पिटीको समराइज रिटन टेक्स्टमा प्यासेजबाट सेन्टेन्सेसहरू कपी पेस्ट मात्रै गरेर हामीले चाहेको स्कोर आउँदैन। त्यसैले प्यासेजबाट इन्फर्मेसनलाई कपी पेस्ट मात्रै नगरेर प्याराफ्रेजिङ गर्नु एकदमै राम्रो हुन्छ। तर प्याराफ्रेजिङ गर्न पनि गाह्रो भइरहेको छ भने तपाईले प्रयोग गर्ने सबैभन्दा बेस्ट मेथड भनेको सिनोनिम्सहरू युज गर्ने हो। प्याराफ्रेजिङ गर्न ग्रामर बिग्रन्छ भन्ने लाग्छ भने पनि सिनोनिम्स प्रयोग गर्नु सबैभन्दा बेस्ट आइडिया हो। त्यस्तो भन्दै गर्दाखेरि क्वेसन आउँछ, सिनोनिम्सहरू कसरी प्रयोग गर्ने, कस्तो कस्तो वर्डको सिनोनिम कसरी लेख्ने त? आउनुस्, आज म यो भिडियोमा कुरा गर्दैछु पिटीको समराइज रिटन टेक्स्टमा एकदमै धेरै रिपिट हुने वर्ड्सहरू र ती वर्डको पोसिबल सिनोनिम, जसले गर्दा तपाईलाई आफूले चाहेको, आफूले प्लान गरेको, आफूले सोचेको नम्बर ल्याउनलाई सपोर्ट गरिरहेको हुन्छ। Hi everyone, this is Tribikram. Welcome to my channel TBG Gallery. आजको भिडियोमा म कुरा गर्दैछु पिटी समराइज रिटन टेक्स्टको हाई फ्रिक्वेन्सी भोकाबुलरी र ती भोकाबुलरीका सिनोनिम्सहरू। र स्टिल म यो भिडियोमा केही कोलोकेसन्सहरूको पनि कुरा गर्दैछु। सो पर्फेक्ट एसडब्ल्युटी कसरी लेख्ने, क्वेसनलाई प्यासेजलाई प्याराफ्रेजिङ गर्न गाह्रो भइरहेको छ, प्याराफ्रेजिङ गर्दा ग्रामरहरू बिग्रिरहेको छ अथवा प्याराफ्रेजिङ गर्न रिस्क लिइरहनु भएको छ भने त्यसलाई अब तपाईँले छोडिदिनु भयो हुन्छ। हामीले प्यासेजबाट इन्फर्मेसनलाई सेन्टेन्सहरू कपी गर्दै गर्दा, इन्फर्मेसन कपी गर्दै गर्दाखेरि सबैभन्दा सेफ राइटिङ हुन सक्छ सिनोनिम्सहरू ट्राई गर्ने। अब सबै वर्डको सिनोनिम त हुँदैन अथवा हरेक वर्डलाई सिनोनिममा कन्भर्ट गर्नु पनि मिल्दैन, किनभने वर्डहरू तपाईँले रिप्लेस गरेर मात्रै हुँदैन, ती वर्ड्सहरू अप्रोप्रिएट हुनुपर्छ, मिनिङ आउने खालको हुनुपर्छ, कन्टेक्स्टमा फिट हुने खालको हुनुपर्छ, अनि मात्रै हामीलाई स्कोर ल्याउन सजिलो हुन्छ। त्यसैले यो भिडियोमा चाहिँ म कुरा गरिरहेको छु एकदमै धेरै रिपिटेडली कुनै पनि प्यासेज गर्दा रिपिटेडली आइरहने वर्ड्सहरू र ती वर्ड्सहरू चाहे भर्ब हुन्, चाहे एडजेक्टिभ हुन्, चाहे नाउन हुन्, ती वर्डको पोसिबल सिनोनिम जुन एकदमै सेफ हुन सक्छ राइटिङ गर्नको लागि। तपाईँ पिटीको तयारी गरिरहनु भएको छ भने पक्कै पनि तपाईँलाई थाहा छ रिटन टेक्स्ट अहिलेको सबैभन्दा बढी इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन तपाईँले राम्रो गर्नु भएन भने एक्सपेक्टेड नम्बर ल्याउन गाह्रो हुन्छ। त्यसैले पनि यो भिडियो तपाईँको लागि धेरैभन्दा धेरै इम्पोर्टेन्ट रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानललाई फर्स्ट टाइम हेरिरहनु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई यो भिडियोको कन्टेन्टहरू राम्रो लागिरहेको छ, इफेक्टिभ लागिरहेको छ भने भिडियो लाइक पनि गर्नुहोला र आफू जस्तै पिटीको तयारी गर्ने साथीहरूलाई पनि भिडियो सेयर गर्न सक्नुहुन्छ, सँगसँगै च्यानललाई रेकमेन्ड गर्न सक्नुहुन्छ। जाउँ आजको हाम्रो टपिकतर्फ, the most used र the most frequently appeared, frequently repeated vocabulary र तिनका पोसिबल सिनोनिम वर्ड्सहरू। सबैभन्दा फर्स्टमा मैले सुरु गरेँ भर्बहरूबाट। रिटन टेक्स्टको क्वेसनमा धेरैभन्दा धेरै रिपिट भइरहने भर्बहरू, चाहे त्यो जुनै पनि क्वेसन हुन् र तिनको सेफ सिनोनिम्सहरू। सबैभन्दा फर्स्टमा छ हाइलाइट्स। यदि तपाईँले प्यासेजमा हाइलाइट्स भनेर देखिरहनु भएको छ भने त्यो हाइलाइट्सलाई हामीले इम्फसाइजेस, अन्डरलाइन्स या पोइन्ट्स आउट भनेर फेर्न सकिन्छ, रिप्लेस गर्न सकिन्छ। त्यस्तै गरेर इलस्ट्रेट्स भनेको छ भने सोज, डेमोन्स्ट्रेट्स र प्रेजेन्ट्स, सिमिलरली इन्डिकेट्स छ भने सजेस्ट, इम्प्लाइज र सिग्नल्स, एक्सप्लेन्स छ भने डिस्क्राइब्स, क्लारिफाइज र आउटलाइन्स, डेमोन्स्ट्रेट्स भनेको छ भने प्रुभ्स, सोज या इलस्ट्रेट भनेर पनि रिप्लेस गर्न सकिन्छ। त्यस्तै गरेर फोकसेस अन भनेको छ भने हामीले कन्सन्ट्रेट्स अन, एड्रेसेस अथवा एक्जामाइन्स भनेर पनि गर्न सकिन्छ। त्यसै गरेर एफेक्ट्स भनेको छ भने चाहिँ हामीले इन्फ्लुएन्सेस अथवा इम्प्याक्ट्स भन्न सकिन्छ भने लिड्स टु छ भने results in, causes in, causes, brings out भन्न सकिन्छ। यो धेरै रिपिटेड वर्ड्स पनि हो, लिड्स टु भन्ने वर्ड भर्ब। त्यस्तै कन्ट्रिब्युट्स टु एकदमै धेरै रिपिटेड वर्ड मध्येमा पर्छ। हुन त यो सबै वर्ड नै रिपिटेड हो, त्यो मध्ये पनि धेरै रिपिटेडमा पर्छ कन्ट्रिब्युट्स टु, जसलाई तपाईँले आन्सर लेख्दाखेरि चाहिँ कन्ट्रिब्युट्स टु नलेखेर प्लेज अ रोल इन अथवा एड्स टु भनेर गर्न सक्नुहुन्छ। फेरि यही के खाल गर्नुपर्छ भन्दा कन्ट्रिब्युट छ भने प्लेज अ रोल हुन्छ भने कन्ट्रिब्युटिङ छ भने फेरि हामीले प्लेइङ अ रोल इन गर्नुपर्छ र एडिङ पनि गर्नुपर्छ। जुन फर्मको तपाईँले भर्बलाई चेन्ज गर्दै हुनुहुन्छ त्यही फर्मको भर्बमा आन्सर लेख्नुपर्ने हुन्छ। यो पनि ख्याल गर्नुभयो भने अझै राम्रो बन्छ। कतिपयले चाहिँ सिनोनिम प्रयोग गर्ने भनेर ए कन्ट्रिब्युट भनेको त प्ले हो भनेर प्ले मात्रै पनि लेखेको देखिरहेको हुन्छ, त्यो यास पनि थपेको देखिँदैन। वा हामीले यो पार्ट एकदमै केयरफुल युज गर्नुपर्छ। इन्क्रिजेस छ भने राइजेस भन्न सकिन्छ, ग्रोज भन्न सकिन्छ, रिड्युसेस भन्ने वर्डलाई डिक्रिजेस, लोवर्स, त्यस्तै गरेर रिक्वायर्स भन्ने पार्टलाई हामीले निड्स र डिमान्ड्स भनेर रिप्लेस गर्न सकिन्छ भने इन्भल्भ्स भनेर भर्ब देखिरहनु भएको छ भने इन्क्लुड्स अथवा इन्टेल्स भनेर हामीले आन्सर बनाउन सकिन्छ। सो यसरी तपाईँले आफ्नो क्वेसनमा यो लेफ्ट ह्यान्ड साइडमा दिएको वर्डहरू देखिरहनु भएको छ भने राइट ह्यान्ड साइडको भर्ब प्रयोग गर्नुहोला। राइट ह्यान्ड साइडमा देखिरहनु भएको भर्बहरू छ भने तपाईँले लेफ्ट ह्यान्ड साइडको भर्बहरूलाई युज गर्नुभयो भने तपाईँले राम्रोसँग त्यो आन्सरलाई डिल गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कुरा हुन्छ the most use noun. जुन केही नाउन्सहरू हुन्छन् म्याक्सिमम रिपिटेडवाला, कुनै पनि क्वेसनमा देखिरहेका हुन्छन् र ती नाउनको सेफ सिनोनिम के हुन्छ त तपाईँ हेर्न सक्नुहुन्छ। सबैभन्दा फर्स्टमा रहेको छ impact, one of the most repeated नाउन्समा पर्छ। इम्प्याक्टलाई हामीले इफेक्ट या इन्फ्लुएन्स भनेर रिप्लेस गर्न सकिन्छ भने डेभलपमेन्ट एकदमै धेरै रिपिटेड हो। डेभलपमेन्ट भन्ने वर्डलाई हामीले ग्रोथ या एडभान्समेन्ट भनेर पनि रिप्लेस गर्न सकिन्छ। त्यस्तै गरेर प्रोसेसलाई हामीले प्रोसिजर अथवा मेकानिजम भनेर पनि रिप्लेस गर्न सकिन्छ। त्यस्तै गरेर अर्को रहेको छ फ्याक्टर। फ्याक्टरलाई हामीले एलिमेन्ट अथवा एस्पेक्ट भन्न सकिन्छ भने इस्युलाई प्रब्लम, कन्सर्न भनेर पनि रिप्लेस गर्न सकिन्छ। अर्को वर्ड रहेको छ च्यालेन्ज। च्यालेन्जलाई हामीले डिफिकल्ट या अब्सट्याकल भनेर रिप्लेस गर्न सकिन्छ। त्यस्तै गरेर बेनिफिटको सिनोनिम्सको रूपमा हामीले एडभान्टेज अथवा गेन, त्यस्तै गरेर इफेक्टलाई हामीले आउटकम अथवा रिजल्ट, रिलेसनसिप अर्को रिपिटेड, धेरै रिपिटेडमा पर्छ, जसलाई हामीले कनेक्सन या लिङ्क भनेर रिप्लेस गर्न सकिन्छ। कनेक्सन देखिरहनु भएको छ रिलेसनसिप भनेर रिप्लेस गर्न सकिन्छ। त्यस्तै अर्को रहेको छ ट्रेन्ड। ट्रेन्डलाई हामीले प्याटर्न अथवा टेन्डेन्सी भनेर रिप्लेस गर्न सकिन्छ भने रिसर्चलाई हामीले स्टडी अथवा इन्भेस्टिगेसन, एभिडेन्सलाई प्रुफ अथवा फाइन्डिङ्स, एनालाइसिसलाई इभ्यालुएसन अथवा एसेसमेन्ट, त्यस्तै गरेर अप्रोचलाई मेथड अनि स्ट्राटेजी भनेर यो क्वेसनको हामीले एउटा सेफ सिनोनिम सहित राम्रो आन्सरको प्लानिङ गर्न सकिन्छ। अब आउँछ अर्को क्रुसियल पार्ट, त्यो भनेको the most use adjectives in SWT र त्यसको सेफ सिनोनिम्सहरू। सबैभन्दा फर्स्टमा रहेको छ सिग्निफिकेन्ट। सिग्निफिकेन्ट एकदमै धेरै रिपिटेड वर्ड एडजेक्टिभमा पर्छ, जसलाई हामीले इम्पोर्टेन्ट अथवा कन्सिडरेबल अथवा मेजर भनेर रिप्लेस गर्न सकिन्छ भने की भन्ने वर्डलाई हामीले मेन, प्राइमरी अथवा क्रुसियल भनेर पनि रिप्लेस गर्न सकिन्छ। जस्तै की प्रब्लम्स आएको छ भने हामीले क्रुसियल प्रब्लम्स भनेर जान सकिन्छ। त्यस्तै मेजर भन्ने वर्ड माथि पनि कुरा गरिसक्यौँ हामीले। यो मेजर भन्ने एडजेक्टिभ आएको छ भने सिग्निफिकेन्ट अथवा सब्सटेन्सियल भनेर रिप्लेस गर्न सकिन्छ। इम्पोर्टेन्ट भन्ने वर्डलाई इसेन्सियल अथवा भाइटल भन्न सकिन्छ। इफेक्टिभलाई हामीले एफिसियन्ट र सक्सेसफुल पनि भन्न सकिन्छ। भेरियस भन्ने एडजेक्टिभलाई हामीले डिफ्रेन्ट अथवा मल्टिपल भनेर पनि रिप्लेस गर्न सकिन्छ सिनोनिमको रूपमा। अर्को रहेको छ पोटेन्सियल। पोटेन्सियललाई हामीले पोसिबल अथवा लाइकली पनि भनेर रिप्लेस गर्न सकिन्छ भने ओभरअललाई हामीले जेनरल अथवा ब्रोडको रूपमा रिप्लेस गर्न सकिन्छ। लङ टर्मको एकदमै धेरै रिपिटेड वर्डमा अर्को पर्ने भनेको लङ टर्म र सर्ट टर्म हो। यो धेरैभन्दा धेरै एसडब्ल्युटीका क्वेसन्सहरूमा देखिन्छ। हामीले इग्नोर गरेको हुनसक्छ। तपाईँले यो भिडियो देखिसकेपछि पक्कै पनि यो कन्टेन्टलाई चाहिँ नोट डाउन नै गर्नुहुन्छ। जहाँनिर लङ टर्म छ भने हामीले सस्टेन्ड भनेर रिप्लेस गर्न सकिन्छ भने फ्युचर पनि भनेर रिप्लेस गर्न सकिन्छ। त्यस्तै गरेर सर्ट टर्म भन्ने एडजेक्टिभलाई चाहिँ हामीले इमिडिएट भनेर गर्न सकिन्छ अथवा टेम्पोररी भनेर पनि यो एडजेक्टिभलाई रिप्लेस गर्न सकिन्छ। So long term and short term is the highly repeated एडजेक्टिभ्समा पर्छ। यो तपाईँले याद गर्नुहोला। र यसको सिनोनिम भनेको देखिरहनु भएको छ सस्टेन्ड अथवा इमिडिएट भनेर रेस्पेक्टिभली यसलाई चाहिँ रिप्लेस गर्न सक्नुहुन्छ। अर्को भनेको हो इकोनोमिक।
जसलाई हामीले फाइनेन्सियल भनेर रिप्लेस गर्न सकिन्छ। त्यस्तै अर्को रहेको छ इन्भाइरोमेन्टल, जसलाई इकोलोजिकल भनेर पनि एज अ सिनोनिम लेख्न सकिन्छ भने सोसियललाई हामीले सोसाइटल भनेर पनि प्याराफ्रेजिङ गर्न सकिन्छ। अब यो हामीले अघि माथि पनि मैले भनिसकेको छु, राइट ह्यान्ड साइडको इन्फर्मेसन देखिरहनु भएको छ भने लेफ्ट ह्यान्डले रिप्लेस गर्ने, लेफ्ट ह्यान्डमा भएका एडजेक्टिभ र वर्ड आएको छ भने राइट ह्यान्डमा दिएको एडजेक्टिभहरूले रिप्लेस गर्ने हो। र यो तपाईँलाई एसडब्ल्युटीको लागि त एक्सट्रिमली इम्पोर्टेन्ट हुन्छ। इभन तपाईँले राइट एसेहरू गर्नको लागि पनि अब रिपिटेसन भइरहेको छ, यो वर्डलाई रिप्लेस गरौँ न त भन्ने चाहनुहुन्छ भने त्यहाँ पनि तपाईँले यो वर्डलाई रिप्लेस गर्दाखेरि तपाईँको भोकाबुलरीको नम्बरहरू इन्क्रिज भइरहेको हुन्छ। र रिडिङको क्वेसनमा पनि हामीलाई कहिलेकाहीँ मिनिङहरू थाहा नहुँदै गर्दाखेरि चाहिँ ए इकोलोजिकल भनेको त इन्भाइरोमेन्ट रहेछ नि त, सोसाइटल भनेको सोसियल रहेछ भनेर पनि, अथवा सस्टेन्ड भनेको लङ टर्म रहेछ भनेर त्यो मिनिङहरू बुझ्नको लागि पनि सपोर्ट गरिरहेको हुन्छ। रिडिङको त तपाईँलाई यो सबै क्वेसनलाई सपोर्ट गर्छ भने विशेष गरेर यो भिडियोको पर्पज अथवा अहिले मैले सेयर गरेको भनेको चाहिँ समराइज रिटर्न टेक्स्टको लागि चाहिँ सिनोनिम्स अथवा सेफ सिनोनिम कुन चाहिँ हुनसक्छ भन्ने बारेमा रहेको छ। तपाईँले यसरी नै वर्डहरू चेन्ज गर्नुभयो, यहाँ दिएका यी वर्डहरू देख्नु भएको छ भने इमिडिएटली चेन्ज गर्नुभयो भने तपाईँले राम्रोसँग त्यो क्वेसनलाई डिल गर्न सक्नुहुन्छ र एक्सपेक्टेड नम्बर ल्याउन पनि सजिलो भइरहेको हुन्छ। यो भिडियोमा यति नै। Thank you so much for watching this video. I hope तपाईँलाई भिडियो पक्कै इन्फर्मेटिभ रहेको हुनुपर्छ। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र धेरैभन्दा धेरै आफू जस्तै साथीहरूलाई भिडियो सेयर गर्न सक्नुहुन्छ। र टिबिजी ग्यालरीभित्र रहेका थुप्रै पिटीसँग रिलेटेड स्टडी मटेरियल्सहरू पनि हेर्नुहोला, जसले गर्दा तपाईँको प्रिपरेसनलाई चाहिँ सपोर्ट गर्न सक्छ। टिबिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.